नेता हुने हो भने जे जे हुन्छ विकास यो नगरमा मैले गरेको भन। भैँसी ब्याउँछ ब्याउँछन् कुकुर हो मैले गरेको भन। माथिबाट बजेट आउँछ सबै घरल्याम्म कुम्ल्याउने, यस्तै उद्यम गर्नु पर्दछ रे नेता हुने हो भने। भट्टीमा जति टिक्दछन् त्यति ठुलो नेता हुनेछन् पछि, पैसामा जति बिक्दछन् त्यति ठुलो नेता हुनेछन् पछि। रौसी जाँड पिएर भाषण गरे ताली कडा बज्दिने, यस्तै उद्यम गर्नु पर्दछ रे नेता हुने हो भने। आकाशै पनि झर्नु पर्दछ परे अक्खा गफाडी बन, मान्नै पर्दछ चाड पर्व जसरी दङ्गा र आन्दोलन। सत्तामा जति चोर छन् ती सबका पुच्छार जस्तै हुने, यस्तै उद्यम गर्नु पर्दछ रे नेता हुने हो भने। भेडै हुन् जनता सबै सहजमै पत्याउँछन् जे पनि, रौसी मासु दिए चुनाव सजिलै जित्नेछ ब्याङ्रो पनि। पैसामा सब बिक्दछन् जनहरू आदर्श चाहिन्न रे, यस्तै उद्यम गर्नु पर्दछ रे नेता हुने हो भने। यस्तै उद्यम गर्नु पर्दछ रे नेता हुने हो भने। मैले तपाईँलाई पहिल्यै भनेको थिएँ सेन्सर अलिअलि छ।
होइन, यो तपाईँले त यत्रो वर्ष हाम्रो देशमा राणा शासन सकियो, 2007 सालमा राणा शासन फाले, फेरि त्यसपछि 36 सालको आन्दोलन भयो, 46को आन्दोलन भयो, त्यसपछि फेरि तपाईँको 52को आन्दोलन भयो, त्यसपछि यो 10 वर्ष जनयुद्ध भयो, त्यसबाट फेरि तपाईँको यो चाहिँ 62-63 आन्दोलन भयो, फेरि अहिले भदौ 23को जेनजी आन्दोलन भयो, नवयुवाको आन्दोलन।
हजुर
अब नेताहरूले देशलाई कहाँ पुर्यायो भन्नेको त छर्लङ्गै भइसक्यो। हामी नबुझेर बोल्यौँ भने त बेग्लै कुरा हो, बुझेर बोल्यौँ भने त देशले चाहिँ नेताहरूले अथवा दलहरूले गर्दाखेरि, गणतन्त्रले गर्दा देश खतमै भयो भन्ने कुरो त स्पष्टै भयो।
हो,
अब तपाईँले त नेताहरू बन्न के गर्नुपर्छ, नेता हुन के गर्नुपर्छ भन्ने कुरो त छर्लङ्गै बनाइदिनु हो। यस्तो कुरा चाहिँ तपाईँलाई कसरी आयो आदित्यजी?
यो चाहिँ
नेता बन्न त तपाईँ सबै सोध्नु पर्ने रहेछ।
अघिल्लो चुनावमा अलिकति त्यो असन्तुष्टता जनता भएको नाताले मलाई चाहिँ नेतासँग भन्दा पनि जनतासँगै आक्रोश थियो त्यति बेला, किनकि चुनाव चल्दै थियो अनि प्रत्येक घरमा फरक फरक पार्टीको झन्डाहरू अनि मतलब गफ नै पुरै पार्टीवाला मात्रै हुने कि। मलाई चाहिँ अलिक मजा आइरहेको थिएन, किनकि अब पनि देश बन्ने भएन जस्तो लागिसकेको थियो त्यो चुनावभन्दा अगाडिको माहौल। अनि नेता बन्न सजिलो रहेछ जस्तो लागेको, किनकि जनताहरू एकदम इजी छन्, भेडा छन्। अनि जनता मतलब हामी नै त्यति इजी छौँ, भेडा छौँ। अहिले पनि प्रत्येकचोटि जनताहरू काटिन्छन्, मारिन्छन्, फालिन्छन् अनि साइड लाइन्छन् के। यति अहिले पनि हेर्नु न, अहिले जेनजी आन्दोलनमा यस्तो दर्दनाक सडक हेर्नै नसकिने थियो। अनि अहिले फेरि अहिले सत्ताबाट निकालिएकाहरू पनि कति कन्फिडेन्ससित बाहिर निस्किरहेको छन्। हामीले त्यो मतलब जेनजीहरूको गल्ती देखाएर
यो गर्नै पर्ने थियो भन्ने कुरा देखियो के अरे, होइन?
के का लागि त जस्तो भयो कि फेरि पनि, किनकि परिवर्तन जबसम्म जनताहरू जनता हुँदैनन् तबसम्म परिवर्तन सम्भव नै छैन। जतिसुकै ठुलो आन्दोलन होस्, जेनजी आओस्, जोसुकै आओस्, किनकि जेनजीहरूले ल्याए पनि फेरि उही पारामा आइसकेको छ कि फेरि त्यो ट्र्याक बिर्सेकै छैन। त्यो पहिल्यैदेखि एउटा ट्र्याक बनेको छ, त्यो सिस्टमले अझै पनि लतारिरहेको छ देशलाई। यो कुरा चाहिँ अब गाह्रो छ नेपालमा, छर्लङ्गै छ।
घाम जत्तिकै छर्लङ्ग छ, गाह्रो छ भन्ने एउटा थेगो पनि चलिरहेको छ नेपालमा। तर यो नेपालमा चाहिँ राजनीतिले अवस्था यो ल्यायो। अब आदरणीय श्रोता, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2, यानि कि लाखौँ लाख श्रोताको हृदयको स्पन्दन हो यो। यो तरङ्गमा हामी तपाईँसँग हरेक समय जोडिने गरेका छौँ। विभिन्न किसिमका कला, सङ्गीत, समाचार, विभिन्न जानकारीबाट, स्वास्थ्य सम्बन्धी चर्चाबाट हामी तपाईँसँगै रहने गर्छौँ, तपाईँसँगै बस्ने गर्छौँ। कार्यक्रममा हामी यति बेला एउटा विषय रहेको छ, हाम्रो सिर्जना, हाम्रो कला र हाम्रो संस्कृति कति व्यापक छ। यो विषयमा रहेर एकजना त्यस्ता व्यक्तित्व जो साहित्यकार हुनुहुन्छ, सर्जक हुनुहुन्छ, आदित्य अधिकारीसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा मलाई यति बेला प्राविधिक साथी सबिन ढकालले साथ दिइरहनु भएको छ र म शम्भु त्रिपाठी तपाईँसँगै छु। तपाईँ पनि हामीसँगै हुनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हामी तपाईँसँग बोलिरहेका छौँ। आदित्यजी, अब यो आयो नि, हामीले कुरा नगरौँ भन्दा नि आउँछ, हामी पनि कहिलेकाहीँ कार्यक्रममा बोल्दा बोल्दा पनि कुरा आउँछ।
हजुर हजुर।
अब घरको कुरा गर्दा नि यही राजनीतिक कुरा आउँछ, विदेशको कुरा नि यसैमा यही कुरा आउँछ, खेतमा खन्न जाने भन्दा नि राजनीतिक कुरा आउँछ, पाल्ने जाँदा पनि यस्तै कुरा आउँछ, हेर्नुहोस् होइन?
हजुर हो।
अब तपाईँको सिर्जनाले सायद धेरैको मनलाई छोएको हुनुपर्छ। धेरै धेरै धन्यवाद छ, धेरै आभार व्यक्त गर्छु यो सिर्जनालाई तपाईँलाई आदित्यजी। अब फेरि हामी तपाईँ हरिहर सन्यास आश्रममा पढ्दै गर्दाको कुरा मलाई फेरि त्यो कुरा खोतल्न मन लाग्यो। तपाईँ जानुभयो पहिलो दिन के भयो त्यहाँ? पहिलो दिन जाँदा तपाईँले कति दिनपछि पढाइ सुरु भयो तपाईँको?
केही मतलब सुरुमा चाहिँ हामी छ कक्षामा गएको थिएँ म त्यहाँ। 5 क्लाससम्म घरतिरै पढेँ। अनि त्यसपछि क्लास 6मा अनि गुरुहरूले चाहिँ सुरुमा हामीलाई कम्फर्टेबल गराउनको लागि अभ्यासहरू गराउँदै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ हामी कति 4 बजी उठ्नु पर्थ्यो। अनि 6 कक्षाको विद्यार्थीहरूलाई चाहिँ 4:30 बजीसम्म सुत्न दिनुहुन्थ्यो। अनि साँझ पनि 10 बजीसम्म अरू बस्नु पर्थ्यो, हामीलाई 9 बजे नै 9:30 बजी चाहिँ सुत्न पाइन्थ्यो। सुरुवात चाहिँ इजी इजी वेबाट सुरु भयो। अनि बिस्तारै बिस्तारै त्यो क्लासको हामीलाई पनि फेरि त्यही लेभलमै त्यहीँको विद्यार्थी जसरी नै राख्न थाल्यो। अनि सुरुमा चाहिँ सबै कुराहरू छुट थियो, हामी भर्खर घर छोडेका थियौँ।
सुरुमा के पुस्तकै हुँदो रहेछ पढ्ने कि अथवा के हुन्थ्यो त्यो श्लोकहरू अथवा मौखिक ज्ञान दिइन्थ्यो, के रहेछ त्यहाँको खास त्यो सिस्टम चाहिँ?
विषयगत नै हुन्छ, जस्तो बाहिर जस्तो
विषयगत के के विषयहरू हुन्छ त्यहाँ, के के विषय पढ्नुभयो तपाईँले?
लघु सिद्धान्त कौमुदी व्याकरणमा चाहिँ, अनि हरिहर पूजा विधिबाटै हामी रुद्री पहिलो वर्ष चाहिँ रुद्री पढियो। अनि क्लास 7बाट चाहिँ वेदमा प्रवेश गरियो। अनि कर्मकाण्ड, रुद्री अनि साहित्य हुन्थ्यो। अनि सबै विषय हुन्थ्यो, अरू चाहिँ अप्सनल विषयहरू चाहिँ थप विषयहरू हुन्थ्यो, संस्कृत हुन्थ्यो।
हुन्थ्यो। अब हामीलाई धेरै कुरा सोध्न मन थियो। तपाईँको हरिहर सन्यास आश्रमको पढाइ बसाइ धेरै त्यो लामो हुनसक्छ होइन? कति वर्ष पढ्नुभयो त्यहाँ?
म उत्तर मध्यमा त्यहीँबाट।
उत्तर मध्यमा त्यहाँबाट गर्नुभयो। अब हामी चाहिँ कार्यक्रमको आखिरमा आइसक्यौँ, किनभने कार्यक्रममा सबै धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ, केही सूचना सन्देश पनि प्रसार गर्नुपर्ने समय हुन लागिसकेको छ। अब फेरि एउटा कविता सुनाएर त्यसपछि हामी तपाईँलाई बिदा दिन्छौँ।
हुन्छ। मेरो कविताको शीर्षक छ प्रश्न। कविता भुजङ्ग प्राय छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। तिमी बुद्ध ज्ञानी कि अल्लाह तिमी हौ, तिमी सत्यता हौ कि हल्ला तिमी हौ। सयौं नाम तिम्रा, सयौं रूप तिम्रा, सयौं नाम सुन्छु, कतै तत्त्व भेटिन्न आक्रोश हुन्छु। म कोही थिएँ या म जे हो त्यही हुँ, म अन्तै थिएँ या जहाँको त्यहीँ छु। म खोज्दैछु अस्तित्व के रहेछ मेरो, मरिजान्छ यो देह के रहेछ मेरो, मरिजान्छ यो देह के रहेछ मेरो। धन्यवाद।
आदरणीय श्रोता, हामीलाई कविताहरू सुन्ने मन थियो। उहाँको संस्कृतका विषयमा नेपालको एउटा विश्व भाषाको रूपमा रहेको संस्कृत विषयको विषय अझ कुराकानी गर्ने बाँकी थियो। उहाँका आफ्ना चाहिँ सिकाइका कुराहरू, उहाँको चाहिँ अध्यापनका कुराकानी गर्ने बाँकी थियो। अझ सङ्गीत क्षेत्रको कुराकानी हामीले उहाँसँग गर्न भ्याएनौँ। कार्यक्रमको लागि यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँ आदित्य अधिकारीजीलाई धेरै धेरै धन्यवाद छ। फेरि छिट्टै भेट्नुपर्छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ अवसर पाएँ आफ्नो सिर्जनाहरू गाउने, आफ्नो कुराहरू गर्ने। धन्यवाद।
धन्यवाद। त आदरणीय श्रोता, कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई। प्राविधिक साथी सबिन ढकाललाई हार्दिक आभार व्यक्त गर्दै शम्भु त्रिपाठी बिदा हुन्छु। कालिका एफएम 95.2 सुन्दै गर्नुहोला।